अर्गनाइजेसनका केन्द्रीय वरिष्ठ सदस्य थुप्टेन लामाज्यू, साथै विशिष्ट अतिथि केन्द्रीय मंगाेल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य एवं सर्वोच्च सभाका सदस्य रिन्छेन दोर्जे तामाङज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, समकक्षी साथीहरू, सम्पूर्ण प्रदेश सभाका पदाधिकारीज्यूहरू, साथै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगाेल प्रेमी महानुभावहरूमा स्वीकार्नुहोस् मंगाेल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मंगाेल मायाले भरिएको क्रान्तिकारी सेल्युट सहित जय मंगाेल। मंगाेल नेसनल अर्गनाइजेसन सन् 1989 जनवरी 1 का दिन भद्रगोल जेलबाट मंगाेल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको संगठन हो, जसमा हामी सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगाेलहरूको अस्तित्व फिर्ता गर्नको निमित्त उहाँले बुलन्द आवाज निकाल्दै विभिन्न सङ्घर्षहरू गर्दै विभिन्न त्याग र समर्पण गर्दै आफ्नो जीवन नै समर्पण गरेर हामीमाझ उहाँ अहिले उहाँको भौतिक शरीर हामीमाझ नभए पनि उहाँको यो जिउँदो दर्शन, मंगाेल दर्शन हाम्रो काँधमा सुम्पिएर यस संसारबाट उहाँ बिदा भइसक्नु भएको छ। यसरी हामी भेला भइरहँदा उहाँलाई हामी नसम्झिरहन कति पनि सक्दैनौँ। हरेक पल पलमा उहाँको सम्झना रूपी शब्दहरू, उहाँको दर्शनहरूलाई नै हामी अगाडि बढाएर दर्शनहरूलाई अँगाल्दै हामी यो देशको सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगाेलहरूको हक अधिकार र अस्तित्वको निमित्त मार्गदर्शन गरेर हामी अगाडि बढिरहेका छौँ। यतिखेर मंगाेल नेसनल अर्गनाइजेसनका सम्पूर्ण नेता कार्यकर्ताहरूमा यो विशेष गरी 3 नम्बर बेसमा विभिन्न किसिमका षड्यन्त्रहरू भइरहेको छ। यसले कुनै पनि हिन्दूवादी संस्थाहरू अथवा राजा आऊ देश बचाऊ भनेर विभिन्न किसिमको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भइसक्दा पनि यी तीनटा तत्त्वहरूको भ्रूण हत्या गर्नको निमित्त यी बाहुनी शासकहरू अगाडि बढिरहेका छन्। त्यसैले गर्दा हामीले यसलाई बचाउनको निमित्त हामी एकदम सङ्घर्षरहित अवस्थामा छौँ। मंगाेल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई कसैको डर, धम्की र लोभ लालचले अब काम गर्ने छैन। यस्ता कामहरू, यस्ता दुस्साहसहरू अब नगरे हुन्छ। मंगाेल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू यति धेरै निर्भीक भइसकेका छन्, कसैको लोभ लालचले, कसैको प्रलोभनमा अब फस्नेवाला छैन, एक पाइला पनि पछाडि हट्ने छैन। हामी आफ्नो प्राणलाई बाजी राखेर, आफ्नो प्राणको बाजी राखेर भावी सन्तान र सन्ततिको भविष्यको निमित्त अथवा यो देशको सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगाेलहरूको अस्तित्व फिर्ता गराउनको निमित्त, यो देशमा आमूल परिवर्तन गर्नको निमित्त हामी एक दिक्क भएर हामी लाग्नुपर्ने हुन्छ र मंगाेल नेसनल अर्गनाइजेसनमा आबद्ध रहनुहुने सम्पूर्ण नेता कार्यकर्ता अब एक भएर लाग्नेछ भन्ने यहाँहरूमा जगजगार गराउन चाहन्छु। यतिखेर देशमा भ्रष्टाचार, बलात्कारका घटनाहरू लगायत कालोबजारीदेखि लिएर हरेक किसिमको घटना परिघटनाहरू घटिरहेका छन्। किन यो देशमा यस्तो परिस्थितिहरू सिर्जना भइरहेका छन्? वास्तवमा यो देशमा वास्तविक मालिकले शासन नगरेकै कारणले गर्दा यस्ता घटना परिघटनाहरू घटिरहेका छन्। यसलाई निर्मूल पार्नको निमित्त हामी मूलवासी मंगाेलहरूको चेतनाको ढक्कनहरू अब खुलिसकेको छ। अब कुनै पनि शक्तिले हामीलाई छेक्न सक्ने छैन, रोक्न सक्ने छैन। हामी अब एक ढिक्क भएर लागिसकेका छौँ। कुनै पनि शक्ति अब हामीमा हाम्रो प्रतिकार गर्न नआए हुन्छ, हाम्रो त्यो दुस्साहस नगरे हुन्छ भन्न चाहन्छु। र यसै गरी विशेष गरी 3 नम्बर प्रदेशमा रहेको 13वटा जिल्लामा विशेष गरी सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, काभ्रे लगायत विभिन्न ठाउँहरूमा विगतदेखि नै चेलीबेटी बेचबिखनको विभिन्न किसिमको घटनाहरू विगतदेखि नै घटिरहेको छन्। यसलाई न्यूनीकरण गर्नको लागि अब।
छौँ। त्यसै अनुरूप आज पनि हाम्रो मंगाेल नेसनल अर्गनाइजेसनका केन्द्रीय वैकल्पिक सदस्य प्रेमबहादुर श्रेष्ठले अघि नै घोषणा गरिसक्नु भएको छ। उहाँले आफ्नो वचन प्रतिबद्धता पुरा गरिसक्नु, वचनबद्धता राखिसक्नु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मंगाेल नेसनल अर्गनाइजेसन केन्द्रीय अर्थिक सभाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी मंगाेल रिसर्च सेन्टर के हो, वास्तवमा मंगाेल रिसर्च सेन्टर किन आवश्यक छ भन्ने कुराको विषयमा म तपाईहरूको माझमा प्रस्ट्याउन चाहन्छु। मंगाेल नेसनल अर्गनाइजेसन हामी 80% अहिन्दु मूलवासी मंगाेलहरुको साझा घर हो भने मंगाेल रिसर्च सेन्टर हामी 80% अहिन्दु मूलवासी मंगाेलहरुको साझा सम्पत्ति हो। जुन साझा सम्पत्ति हामीले झापा जिल्लाको मेचीनगर 2 मा निर्माण गर्न खटिरहेका छौँ। जुन मंगाेल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनबाट पारित भएको तीनवटा प्रस्तावहरूमध्ये मंगाेल रिसर्च सेन्टरलाई पहिलो प्राथमिकतामा हामीले राखेका छौँ, जसमा मंगाेलहरुको इतिहासको कुराहरू हामीले अध्ययन अनुसन्धान गर्दै त्यही ठाउँमा राख्ने र मंगाेल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष आमा डाक्टर गोपालज्यूको गुरुङज्यूको जिउँदो रहँदैको अधुरो सपना उहाँ जिउँदो रहँदै एउटा बनाउने हामीले कोसिस गरेका थियौँ, तर विभिन्न किसिमका प्राविधिक समस्याहरूले त्यो हामीले पुरा गर्न सकेनौँ। तर हामीले यो जिम्मेवारी अब हाम्रो काँधमा आइसकेको छ। मंगाेल रिसर्च सेन्टर भनेको भोलिको दिनमा संसारका मंगाेलहरू नै त्यहाँ अध्ययन अनुसन्धान गर्ने एउटा सुनौलो अवसर मिल्नेछ, जुन झापा जिल्लामा निर्माण हुन गइरहेको छ, जुन हामीले 5 करोडको इस्टिमेट गरेका छौँ, जसमा तपाईहरूले पनि आफ्नो क्षमताले भ्याएसम्म आफ्नो आफूले सकेको सहयोग गर्नुहुनेछ। जुन युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल रहेकै ठाउँमा उहाँको समाधि स्थल नै समेट्ने गरी उहाँको स्ट्याचु सहित हामीले झापाको मेचीनगर 2 मा निर्माण गर्न खोजिरहेका छौँ। मंगाेल नेसनल अर्गनाइजेसनको मंगाेल रिसर्च सेन्टरमा तपाईहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईहरू सम्पूर्ण मूलवासी मंगाेल प्रेमी महानुभावहरूले यदि सहयोग गर्नुभयो भने तपाईँको जुन अहिले दुःख गरेर कमाउनु भएको धन हुन्छ, जुन पैसाहरू हुन्छ, यसलाई सही सदुपयोग ठाउँ सही रूपमा सदुपयोग गर्नुभयो भने भोलिको दिनमा तपाईँले जति पनि सम्पत्ति तपाईँको छोरा नातिहरूलाई कमाएर राख्नुहोस्, तर त्यसको महत्त्व कम हुन्छ भने तपाईँले सही ठाउँमा योगदान गरेर सहयोग गरेर नाम लेखाएर राख्नुहोस्। तपाईँको नाम भोलि तपाईँको छोरा नातिहरूले गर्वको साथ लिने अवसर मिल्नेछ। यो अवसर तपाईहरूलाई मंगाेल नेसनल अर्गनाइजेसनले प्रदान गरिसकेको छ, जसमा मंगाेल नेसनल अर्गनाइजेसनको आर्थिक सभाले तपाईहरूलाई आर्थिक सहयोग गर्नको लागि आह्वान गरिरहेको छ। मंगाेल रिसर्च सेन्टर किन झापा जिल्लामै भन्ने कुरामा मंगाेल रिसर्च सेन्टर झापा जिल्लामै हुन अति आवश्यक छ, किनभने मंगाेल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थल दार्जिलिङको महानदीमा भएको कारण गर्दा हरेक ऐतिहासिक व्यक्तित्वहरूको जन्मस्थल भविष्यमा एउटा इतिहासको रूपमा महत्त्वपूर्ण बन्नेछ। जसरी बुद्धको जन्मस्थल लुम्बिनी, जिससको जन्मस्थल जेरुसलेम, मोहम्मद पैगम्बरको जन्मस्थल मक्का मदिना, त्यसै गरी माओ सेतुङको जन्मस्थल बेजिङ भए जस्तै भोलिको इतिहासमा दीर्घकालीन समयमा युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थल पनि एउटा महत्त्वपूर्ण स्थल बन्न जाने हुनाले हामीले भविष्यलाई परिकल्पना गरेर मंगाेल रिसर्च सेन्टर बनाउनको निमित्तमा झापा जिल्लामै हामीले निर्णय गरेका छौँ। यसमा केही क्याटेगोरी पनि रहेको छ जुन म तपाईहरूको माझमा राख्न चाहन्छु। तपाईहरूले यदि 5000सम्म सहयोग गर्नुभयो भने तपाईँको नाम हाम्रो बुकलेटमा रहनेछ। त्यसै गरी तपाईँले 5000देखि 25,000सम्म सहयोग गर्नुभयो भने तपाईँको नाम भित्तामा लेखिनेछ। त्यसै गरी तपाईहरूले 25,000देखि 50,000सम्म सहयोग गर्नुभयो भने अर्गनाइजेसनले तपाईहरुको माझमा एउटा सुनौलो अवसर, तपाईको नाम स्वर्णिम अक्षरले लेखाउनको निमित्त एउटा सुअवसर प्रदान गरिएको छ। यसमा तपाई सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोलहरूले सहयोग गर्न सक्नुहुन्छ भने तपाईले आजै पनि त्यो वचन प्रतिबद्धता जाहेर गर्न सक्नुहुनेछ भन्दै अबको समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि फेरि पनि हाम्रो भेटहरू यसरी नै भइरहनेछ भन्ने बाचा गर्दै आजको निमित्त भने म ओझेल पर्न चाहन्छु। जय मंगोल।
धन्यवाद दिन चाहन्छु। निकै नै आफ्नो गहकिलो तर्क राखेर गइसक्नु भएको छ हाम्रो केन्द्रीय सदस्य धनमाया तामाङ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतिखेर हामी ढिला नगरिकन हाम्रो कलाकार साथीहरूलाई तयारी अवस्थामा रहनको निमित्त आग्रह गर्दै यतिखेर हाम्रो प्रभावशाली युवा नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ। म उहाँको भोइसको फ्यान पनि हो। उहाँको भोइस सुनिरहँदा म निन्द्रामा रहँदाखेरि पनि बिउजेर उहाँको जुन तरङ्गलाई मेरो मस्तिष्कभित्र केन्द्रित गराउन म तल्लीन रहने व्यक्ति, उहाँको एकदमै फ्यान भनौँ है। हाम्रो दाई हुनुहुन्छ आदरणीय रिन्छेन दोर्जे तामाङ, विशिष्ट अतिथि हुनुहुन्छ आजको कार्यक्रमको। उहाँलाई आफ्नो मन्तव्यको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यतिखेर आउँदै हुनुहुन्छ विशिष्ट अतिथि रिन्छेन दोर्जे तामाङ, जोरदार तालीले सम्मान गरौँ। विशिष्ट अतिथि हुनुहुन्छ, सबैजनाले तालीले सम्मान गरौँ। हाम्रो प्रभावशाली युवा नेता हुनुहुन्छ, धादिङ जिल्लामा रहनु भएको छ उहाँको अस्थायी घर। यतिखेर हाम्रो स्टेजमा रिन्छेन दोर्जे तामाङ।
सुलभ भाषण खतरा हुँदै।
धन्यवाद उद्घोषक मित्र। मंगाेल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको आयोजनामा सम्पन्न हुन गइरहेको प्रथम नुवाकोट जिल्ला सभा अन्तर्गतको खुल्ला मंगाेल सभा कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि तथा मंगाेल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका वरिष्ठ केन्द्रीय सदस्य आदरणीय दाई थुप्तेन लामाज्यू, ड्यासमा आसीन सङ्गठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट उपस्थित हुनुभएका जिल्ला सभाका पदाधिकारी तथा प्रतिनिधि साथीहरू, त्यसैगरी यो खुल्ला घोषणा सभा, खुल्ला मंगाेल सभा कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद उपस्थित हुनुभएका तपाई सम्पूर्ण चिर अपरिचित मंगाेल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगाेल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मंगाेल मायाले भरिएको क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक राष्ट्रको रूपमा अथवा मुलुकको रूपमा रहेको करिब करिब 450 वर्ष भइसकेको छ। कालो इतिहासले छोपिएर राखेको हाम्रो जजलयमान इतिहासको पान्नाहरूलाई कोल्टाएर हेर्दाखेरि इतिहासमा सन् 1495 मा भारतको मुगल सम्राट मुसलमान राजा अलाउद्दिन खिलजीको आक्रमणमा परिसके पछाडि आफ्नो जीवज्यानको सुरक्षार्थ धोती र जनाईको सुरक्षाको निमित्त नेपालको पश्चिम भेगको जुम्लाको सिन्जा भ्याली हुँदै नेपाल प्रवेश गरेका बाहुन क्षेत्रीहरू त्यसको करिब 64 वर्षको अन्तराल पश्चात सन् 1556 मा फेरि भारतबाट अकबर राजाको आक्रमणमा परेर नेपाल भित्रिएका राणाहरूको भरिया करिया बनेर भित्रिएका शाहहरूको संयुक्त षड्यन्त्रले बाहुनहरूको तर्फबाट नारायण अर्याल, क्षेत्रीहरूको तर्फबाट गणेश पाण्डे र शाहहरूको तर्फबाट द्रव्य शाह, यो तीनजना व्यक्तिको संयुक्त षड्यन्त्रले सन् 1556 मा भित्रिसके पछाडि त्यसको 3 वर्ष पछाडि 1559 मा पहिलो पटक गोर्खा लिगलिगकोटको मंगोल घले राजाको टाउको ठुन्क्याएर हामी यो देशको 80% अहिन्दु मूलवासी मंगोलहरूको कालो दुर्दिन सुरुवात गराएको इतिहासलाई अब हामीले भुल्नु हुँदैन। जुन एउटा श्रृङ्खला थियो, हामी बोन संस्कार हुँदै जन्मदै बुद्ध दर्शनबाट प्रेरित भएका दानी ज्ञानी मूलवासी मंगोलहरूको भूमिमा प्रवेश गरेका लुटनीति, कूटनीति र भूटनीतिले सुसज्जित भएका बाहुन क्षेत्रीहरूले नेपाल प्रवेश गर्ने बेलामा घाँस बाँस र कबास माग्दाखेरि दानी ज्ञानी मूलवासी मंगोलहरूले आफ्नो भावी सन्तान र सन्ततिहरूको भविष्यलाई कति पनि ख्याल नगरिकन दुःख र दर्दनाक व्यथा र पीडा बोकेर भित्रिएका बाहुन क्षेत्रीका छोराछोरीहरूलाई सेक्न थाल्यौं। बाहुन क्षेत्रीहरूलाई घाँस बाँस र कबासको व्यवस्था गर्न थाल्यौं। यही घाँस बाँस र कबासको व्यवस्था गर्दै अगाडि बढ्ने क्रममा द्रव्य शाहले सुरु गरेको जुन यो देशको अहिन्दु मूलवासी मंगोलहरूको शासन सत्ता हत्याउने जुन एउटा श्रृङ्खलाको पहिलो रूप गोर्खा लिग्लेकोटबाट सुरुवात गरिसके पछाडि द्रव्य शाहको 9 वंशको रूपमा अथवा द्रव्य शाहको 9 पुस्तापछि जन्मेको नरभूपाल शाहले सन्तान जन्माउन नसक्दा भोटाङ्गे बौद्ध धर्मगुरु लोपाको आशीर्वादले पृथ्वीनारायण शाहलाई जन्म दिएको थियो। नरभूपाल शाहले प्रकृतिको नियम अनुसार सन्तान जन्माउन सकेन। त्यति बेला बौद्ध धर्मगुरु लोपाको आशीर्वाद पाउँदैन थियो भने पृथ्वीनारायण शाहको जन्म नै सायद हुन नसक्थ्यो। बौद्ध धर्मगुरुको आशीर्वादले जन्मेको पृथ्वीनारायण शाहले नै फेरि पहिलो पटक नेपालमा असली हिन्दू राष्ट्र भनेको यही हो भनेर नेपाललाई भारतको मुलुक बनाउने चेष्टा गर्यो। तपाई कल्पना गर्नुहोस्, हिन्दुस्तान भन्ने देश अहिले कहाँ पर्छ अथवा हिन्दुस्तान भन्ने ठाउँ अहिले कहाँ पर्छ? नेपाललाई असली हिन्दुस्तान भनेको यही हो भने पछाडि के नेपालको सार्वभौमिकता जोगिन सक्छ? जोगिन सक्छ? सक्दैन। नेपालमा खोक्रो राष्ट्रवादको नाराले अब मुलुक र मुलुकको जनताको भलो सम्भव छैन। जम्पुद्वीपे भारत खण्डे भारत खण्डे नेपाल देशे भनेर मन्त्र उच्चारण गर्ने बाहुन र क्षेत्रीले अब नेपालको अस्तित्व रक्षा गर्न सक्दैन। यो कुरा हामीले समय सधैँ बुझ्न जरुरी छ। अथवा जम्पुद्वीपभित्र भारत पर्छ, भारत खण्डभित्र नेपाल पर्छ भन्ने बाहुनले नेपालको सुरक्षा गर्न सक्छ? सक्दैन। नेपालमा नेपाली जनताको हितमा राजनीति गर्ने भन्ने भारतको कोठाभित्र खोलेर पठाएको नेपाली कंग्रेसले नेपाली जनताको हितमा काम गर्न सक्छ? अनि हामीले फेरि किन रुखमा भोट हालेर बाहुन क्षेत्र जिताउँदै पठायौँ त? गाउँमा बस्तीमा चुनावमा भोट माग्न आउँदाखेरि मिठो चिल्लो चिप्लो गुलियो कुरा गर्छ बाहुन क्षेत्रीहरूले। कंग्रेसका बाहुन